यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। सरकार शिक्षा स्वास्थ्यमा लगाएको 3% करपछि एकाएक पछि हट्यो। चौतर्फी जनस्तरबाट विरोध र आलोचना भए पछाडि र त्यही विषयले लिएर सरकारका मन्त्रीमण्डलभित्र पनि खैला बैला मचिएपछि विशेष गरी एकातिर स्वर्णिम वाग्लेलाई हटाउनु पर्ने दबाब, अर्कोतिर स्वर्णिमलाई हटाउन खोज्दा प्रधानमन्त्रीको कुर्सी खुस्किने हो कि भन्ने पिर, यो रस्साकसीका बीच एकाएक प्रधानमन्त्री ब्याग भए र आफैले फेसबुक मार्फत स्ट्याटस गरेर करबाट पछि हटेको अथवा हटाइएको जानकारी, यसलाई कसरी लिन सकिन्छ?
यसमा यो कुरो त हामीलाई चित्त बुझ्ने कुरो हो। सरकारलाई धन्यवाद दिनुपर्छ भन्ने जरुरत छैन फिर्ता लियो भनेर, किनभने उसैले लगाएको उसैले फिर्ता लियो, अन्य त बाँकी छन्।
जो जनताको हितमा थिएन भने किन ल्याएको?
सुन्नुहोस् न, पक्नुहोस् न, यो सरकारले फिर्ता ल्यायो होइन, तपाईँ हाम्रा दबाबले ल्यायो हो, आम जनताको आक्रोशले ल्यायो हो। सरकार यो फिर्ता लिने उद्देश्यमा छँदै थिएन, उसले त फिर्ता लिएको किनभने बाध्यताले, किनभने जनतामा रासोपाको क्रेडिबिलिटी र बालनको सरकार सञ्चालनमा जनताप्रतिको आकर्षण कम हुँदै गयो, सो कारणले गर्दा फिर्ता लिएको हो, होइन। यो यही हो जनताका दबाब र बोलीहरू, गलतको कुरो खुलेर विरोध गरौँ भनेको कारण त्यो हो। पटक पटक भन्छु नि मैले तपाईँहरूलाई, सरकारले राम्रो काम गर्यो भने धन्यवाद दिनु पर्दैन, तलब दिया छ, स्याबास भन्नु पर्दैन, भत्ता दिया छ, होइन। अर्को कुरो, यिनीहरूलाई राम्रै गर्न भोट दिया हो र राम्रो गर्दै लिएर आएर चित्त बुझायो भने फेरि भोट दिने हो, धन्यवाद दिएर बस्ने हामीसँग फुर्सद छैन, किनभने यी राम्रै गर्न पठाएको हो। तर नराम्रो गऱ्यो भनेदेखि चाहिँ एउटा सानो सानो शब्दमा पनि हामीहरूले खबरदारी गर्नुपर्छ। त्यो नराम्रोले त हामीलाई असर गर्छ, राम्रोले त कसैलाई नै असर गर्दैन। असर नगर्ने चिज त दाल भात त जति खाए नि खाऊ न, पेट अगुन्जेल खाऊ, तर दारू धेर नखाऊ, जसले स्वास्थ्यलाई असर गर्छ त्यो चिज नखाऊ है, पक हुँदैन, बढी भयो भन्नु पऱ्यो नि। हो, यो सरकारलाई भन्ने हामीले बढी भयो, सरकारको त्यही बाध्यतात्मक रूपमा फर्केको हो एउटा। दोस्रो कुरो, सरकार छ सञ्चालनमा बालेन्द्र शाहलाई अर्को प्रश्न छ मेरो, कि प्रधानमन्त्रीको प्रोटोकल खोल, ट्याग गरिदेऊ बालेनसँग, किन जानकारी बढी जान्छ, बालेनको वेबसाइटको त्यो फेसबुक पेजहरू धेरै जनताहरूसँग पुगेको छ, जानकारी चाँडो पुग्छ, त्यहाँबाट पोस्ट हुनु आपत्तिजनक छैन, तर त्यहाँ विशुद्ध बालेन नराखिदेऊ सरकारी निर्णयमा। सरकारी निर्णयमा के राख, त्यो प्रधानमन्त्री भनेर राख, प्रधानमन्त्रीको अफिसियल, प्राइम मिनिस्टरको PM official पेजबाटै जाओस्, त्यसलाई ट्याग गरेर बालेन शाहकोबाट ट्याग गरियोस्, त्यो आपत्ति भएन। र अर्को कुरो, यसरी ट्याग गरेर गर्नु हुँदैन। यसो त मेरो ठाडो भनाइ हो, बालेन्द्र शाहलाई शाह मात्रै थर राखेर पुगेन, बालेन्द्र शमशेर जबरा राख्नु पर्यो,
बालेन्द्र शमशेर जबरा।
जबरा राख्नु पर्यो, हुकुमी शासन क्या, यो हुकुम प्रमाणिकीकरण हुँदैन, हुँदैन, हुँदैन।
अनि फेसबुकमा लेखेर मन्त्री परिषदको निर्णय उल्टिन्छ र भने संसदबाट पास भएको विषय
सुन्नुहोस् न, पक्नुहोस् न, त्यो त उल्टिन्छ। प्रधानमन्त्रीले आफूले जानकारी गराइसके पछाडि त्यो सुन्नुहोस्, त्यो प्रक्रिया त गर्छन् प्रधानमन्त्रीले, यो ठिक छ।
तर प्रक्रिया भएन नि त।
तपाईँको आमसभामा गएको बेला जनताबाट व्यापक गुनासो आयो भनेदेखि यहाँहरूलाई त्यो चित्त बुझ्दैन भने हामी तुरुन्तै यो फिर्ता लिन्छौँ, मैले घोषणा गरेँ आजबाट फिर्ता गर्छु, म रोस्टममा गएर राजीनामा दिएको घोषणा गर्छु भनेर गएर पनि त राजीनामा दिएको छ नि, त्यो पाइन्छ, त्यसलाई अप्ठ्यारो, त्यसलाई आपत्ति भनेन। तर पटक पटक फेसबुकबाट देश चलाउनु पाइएन, त्यही भएर मैले त्यो शमशेर जबरा थप्नु पऱ्यो भने फेसबुकबाट हुँदैन, होइन। किनभने हामी फेसबुकमा सम्पूर्ण जनताको फेसबुकमा भएका र फ्रेन्डका लागि त काम लाग्यो, पुरै नेपाली जनताका लागि काम लागेन, जो अल्गोरिदमबाट बाहिर पनि छ। त्यसकारण आखिर निर्णय नगरिकन अथवा गजेटमा प्रकाशित नभइकन जाँदैन। हिजोको त अझ गम्भीर छ, अर्थ सम्बन्धी विधेयकको जुन संसदले पास गरिसकेका छ, संसदले पास गरेको भन्दा दायाँ बायाँ गर्ने कार्यपालिकालाई अधिकार छैन। व्यवस्थापिकाबाट प्रमाणित भएका चिजहरूलाई अगल बगल गर्ने अधिकार कार्यपालिकासँग छैन। कार्यपालिकाले कहिलेकाहीँ अगल बगल गर्नै पर्ने बाध्यता आयो, सञ्चालन गर्दाखेरि बाधा अड्काउ हुन्छन्, सो फुकाउनलाई चाहियो भने पनि संविधान त अध्यादेश लिएर आएर मात्र अध्यादेशबाट त्यसलाई सल्टाउन सकिन्छ। त्यो सल्टाइसके पछाडि पनि त्यसलाई पनि सदनमा लिएर गएर एप्रुभल गराउनुपर्छ। यो राज शासकीय प्रणाली हो, यो पद्धति हो, एउटा सिस्टम हो। गजेटबाट आइसक्यो भने पछाडि एउटा प्रक्रिया मिलाइसके पछाडि त्यति प्रक्रिया पुर्याउनु पर्यो भन्ने कुराको रहन्छ कानुनमा। जे भनौँ त्यही बोलिदिइहालेर हुँदैन, हुकुमी चल्दैन यहाँ, होइन? हजुरको आदेश शिरोधार्य भन्ने चल्दैन यहाँ।
अहिले त्यही चलिरहेको छ नि,
जनादेश चाहिँ शिरोधार्य हुनुपर्छ, होइन?
अहिले त त्यस्तै चल्यो नि त, हजुरको आदेश भन्ने चल्यो।
हजुरको आदेश चलेर हुँदैन, जनादेश चल्नुपर्छ, होइन? यो व्यवस्था भनेको जनादेश चल्ने हो, हजुरको आदेश छैन। त्यो भएको हुनाले हजुरको आदेश चलाउने भए नाम थप्नुहोस्, बालेन्द्र शमशेर जबरा। हेर्नुहोस्, अर्को कुरो सरकारसँग र अहिलेको अर्थमन्त्री निकम्मा अर्थमन्त्री, होइन?
निकममा त्यस्तो विद्वान अर्थमन्त्रीलाई अनि सबैले भन्छन्।
त्यस्तै यस्ता निकम्मालाई यहाँभन्दा ठुलो शब्द हुँदैन। कसले भन्यो भने विद्वान? तपाईँले देखे त्यस्तालाई विद्वान भनिन्छ। विद्वान भने के? मैले विद्वान यो समाजमा भएका विद्वान व्यक्तित्वहरू र बुद्धिजीवीहरू दुई फ्याकमा बाँडेको छु। तपाईँ बुद्धिजीवीहरूलाई भेट्नु भन्नुहुन्छ, बुद्धिजीवी भने बुद्धि बेच्ने, जीविको चलाउने,
बुद्धि बेच्ने, जीविको चलाउने।
जीविको चलाउनेलाई बुद्धिजीवी भनिन्छ। बुद्धिले बाँचेकाहरू, उनीहरूले बुद्धि हासिल गर्नका लागि पख्न, बुद्धि हासिल गर्नलाई उनीहरूको लगानी भएको छ र जीविको उपार्जन गर्छन्।
तपाईँ चाहिँ कुन क्याटेगोरीभित्र पर्नुहुन्छ?
अर्को हुन्छ एउटा बौद्धिक व्यक्तित्व। बौद्धिक व्यक्तित्वहरूले चाहिँ आफूले पाएका ज्ञानहरू अरूलाई बाँड्छन्।
अरूलाई बाँड्छ।
जस्तो सप्ताह लगाउने बेला गरिबले लगाएनन् नि त, धनीले लगाएर दान गर्नु, पुण्य गर्नु र सप्ताह लगाउँदाखेरि अर्काले बोलाए पछाडि गएर नि सुनिदिनु, आफूले लगाए हुन्छ, अर्काले लगाएको ठाउँमा गएर सुनिदिए पनि हुन्छ। त्यहाँ ज्ञानको कुरा छ। ती ज्ञानहरू जनतालाई जति भन्नु बढी बाँडो, ज्ञान बाँडेर निक्लिँदैन, ज्ञान बाँडेर बढ्छ भन्ने छ। हो, एउटा त्यो बौद्धिक स्तरको मान्छेहरू छ, त्यसलाई भनिन्छ विद्वान व्यक्तित्व। आफूलाई केही होस् या नहोस्, समाज कल्याणका निम्ति उसले यी कुराहरू प्रयोग गर्छ। यद्यपि यो बौद्धिक व्यक्तिलाई पनि समाजले के भन्छ भने यसरी ज्ञान दिने मान्छेहरूलाई ज्ञान दिएर बस्दै गर्दा उनले आय आर्जन गर्न सक्दैनन्, त्यसकारण उनलाई दक्षिणा स्वरूप बाँच्ने ठाउँ देऊ भने हो। आइरहेछ नि निकट भविष्यमा सोह्र श्राद्ध, होइन? एउटा कुरा तपाईँले यसो विचार गर्नुहोस्, कर्णको पालामा महाभारतमा को पनि कहानी जोडिन्छ, होइन? अनि सबै पितृहरू आइसके पछाडि जहिले पनि सुनदान गरे हुनाले, कर्णले सुनदान गरे हुनाले स्वर्गमा सुन मात्रै खान पाए अरे, हो, सुन मात्रै खान पाएको हुनाले अनि कर्णले मलाई एकचोटि पृथ्वी पठाइदिनुहोस् भनेर 16 दिनका लागि उनलाई पृथ्वी पठाइयो। अनि पृथ्वीमा आए पछाडि उनले चामल दान गरे, अन्नदान गरे। अन्नदान गरेर गइसके पछाडि त्यही समयलाई 16 श्राद्ध भनेर भनियो दान गर्नलाई। एउटा कारण त्यो हुन सक्यो। दोस्रो कारण, दसैँ आफूले मान्दै हुनुहुन्छ भने आफूले मानि आएका, पूजा गरी आएका, अब दसैँमा त हामी देवी देवताहरूलाई पूजा गर्छौँ, होइन?
ओहो।
देवी देवताको उपासना गर्ने भएको हुनाले, होइन, उनीहरूको प्रार्थना गर्ने भएको हुनाले आफ्ना निजी देवता अर्थात् पितृहरू उनीहरूलाई पनि त दसैँ मनाउनु पर्यो नि। त्यो दसैँ मनाउने भए पछाडि पहिला पितृहरूको कार्य सक्नु, अनि आफूले मिठो मसिनो बनाएर दसैँ तिहार मान्नु, त्यसकारण सोह्र श्राद्ध भयो। अब अर्को पनि भन्छु म तपाईँलाई, यी तिनवटा कुरा हुनु। अब आधुनिक सोह्र श्राद्ध चाहिँ के हो थाहा छ? पुरेत्याइ गर्ने पुरेतहरूको पनि त दसैँ आयो, उनीहरूलाई दसैँ आयो भन्दैमा यजमानहरूले त तपाईँको त्यतिकै दान दिने भएनन्, आफ्नो तिथि अन्तर्गत छ तिथि श्राद्ध चलाउँछन्। पण्डितको घर त दसैँ नरमाइलो खल्लो हुन्छ, त्यसकारण सबैले श्राद्ध गर्नै पर्ने भने पछाडि त दसैँ टरो त पऱ्यो पुरेतको पनि पेस्की, पहिला भन्छ नि दसैँ पेसी, दसैँ खर्च, पण्डितजीको दसैँ खर्च पनि हो, पितृको उद्धार पनि हो, किंवदन्तीको आधार पनि हो।
तिनवटा कुरा।
हो, मैले यसलाई कहाँनिर लिएर आएर जोडेको भने यी व्यक्तिहरूले यी सबै कुराले लोक कल्याणका निम्ति प्रयोग गरे पछाडि विद्वान व्यक्तित्व हुन्छ। जो आफ्नो बुद्धि बेचेर आफ्नो स्वार्थ र पुरा गर्न थाल्छ, जसले नयाँ क्रिएसन नगरेर अर्काको शोषण गर्न थाल्छ, यस्ता पात्रहरूलाई कुपात्र भनिन्छ र यिनलाई बौद्धिक भनिँदैन। यस्ता मान्छेहरू हैन, यी पढे लेखेका हुन्छन्, पढेका हुन्छन्, विद्वान हुन्छन्, हुँदैमा यी कल्याणकारी हुँदैनन्। यस्ता मान्छेहरू समाजको लागि होइन, उसको परिवारको लागि उपयुक्त पात्र हुन्। त्यसमा पर्छ गोल्डन वाग्ले, परिवारको लागि उपयुक्त पात्र हो, समाजको लागि होइन।
धनीहरूका लागि।
जाहिर खानलाई हुन्छ, त्यो सिओ बनाउनु हुन्छ, मन्त्री बनाउनु हुने मान्छे होइन।
देउवाले ठिकै गरेको थियो नि त्यसो भए त्यो बेला।
कर्मचारी बनाएको थियो नि त, कर्मचारीको लागि ठिक छ। अब यो मान्छे पात्र यो राज्यको लागि कामै छैन भन्ने कुराको प्रमाणित भयो। यसले योजना आयोगमा बस्दाखेरि पनि कुनै लछार पाटो लाएन, जेनजीले त्यो आन्दोलन गरेर ती दलहरू नै यस्तो अवस्थामा पुगे, न काङ्ग्रेस रह्यो भने पछाडि यतिखेर उसले उसको पाएको जिम्मेवारीमा के चाहिँ कमी भएछ र? एउटा सुन्नुहोस् न,
तर खगेन्द्र सुनारले भने संसारले चिनेको विद्वान अर्थमन्त्रीलाई अर्थ न वर्थका अर्थमन्त्रीहरूले पढाउन जरुरी छैन भने क्या।
त्यो खगेन्द्रको लागि त धेरै ठुलो हो नि त, त्यो पाङ्ग्रेको लागि त त्यो त झन् खत्तम हो नि त। ऊ अहिले देखि नसक्ने गरी गगन थापालाई गाली गर्छ खगेन्द्रले।
हो।
खगेन्द्रले गगनलाई गाली गरे तपाईँले र मैले अरू मान्छेले आज टिकटकमा सुन्दाखेरि पो केही पनि नहोला, खगेन्द्र नचिन्ने हो गगनलाई दियो भन्ला। गगनलाई रासोपा भएर दिए होइन खगेन्द्रले, गगनले खगेन्द्रलाई चाहिँ नियत बदनियतपूर्ण कार्य गरे देखे पछाडि आफ्नो अफिसियलबाट गलत त्यार निकाले हुनाले त्यसको आवेग हो क्या, कहाँ रविको माया हो, गगनको रिस हो नि।
ए रविको मायाले होइन,
हिजो गगनको मान्छे होइन ऊ,
हिजो लखेट्या भएर होइन, पार्टीबाट निकाल्या भएर।
उसले खाइपाई आएको थियो नि त त्यहाँ, अलि त्यहाँ उसको नियत खराब देखियो अनि पार्टी गगनको अफिसियल सचिवालयतिर न कस्तो कुरो एफएमतिर पत्रकारितातिर गर्ने बेलैदेखिको अगाडिदेखिको मान्छे हो नि गगन दाई भनेर पहिला।
भनेपछि खगेन्द्र सुनार पहिलाको काङ्ग्रेस हुन् होइन?
अहिले रविको खुट्टा चाट्ने भन्दा बढ्ता गगनको फ्यान हो नि त ऊ। अब यो चिनेको देखेको मान्छेले त गगनलाई गाली गर्दाखेरि तेरा स्वार्थ भनिहाल्छ होइन। उसले किन ओगल्यो गगन जाँदैखेरि भ्रष्टाचारीहरू भनेर किन ओगल्छ अहिले गगन थापा र आर्जु राणा हुन् अहिले रविदेखि रिसाएका भनेर भन्ने, यो किन विश्व अपमान गर्छ भने उसलाई त्यो आक्रोश बाँकी छ, उसले आफ्नो स्वार्थ फाल्या हो। यति अब यो जनतालाई, आम जनतालाई थाहा छैन, थाहा नहुन्जेलसम्म त ठिक छ।
तर उनले भने एउटा कुरा चाहिँ पुग्यो क्या, काङ्ग्रेसमा देउबालाई बरु धोई पखाली गरेर पार्टी नेतृत्वको जिम्मा लगायो भने ठिकै होला, तर गगनले सम्हाल्यो भने चाहिँ सकिन्छ भने।
हैट, के देख्नुभयो त तपाईँले त्यो खगेन्द्रले? त्यसले गगनदेखि रिसले मात्रै भने हो। त्यो अहिले शेरबहादुर देउबा थियो भने नि नेपाली काङ्ग्रेसको 7वटा सिट पनि हुँदैन थियो, भोट 7 लाख पनि हुँदैन थियो, भोट हाल्दैन थियो। अहिलेको त 17 लाख भोट हाल्ने मध्ये 8 देखि 10 लाख मान्छे घरमै सुत्थ्यो, भोटै नहाली देउबा भएको भए।
यदि देउबा नै भइदिएको भए
अनि उसको प्रोटेक्सन मिल्छ तपाईँको।
अलिकति।
यहाँ सुन्नुहोस्, चुनाव ताका अलिकति त एक्टिभिटी आएर केही के चुनावमा पार्टीमा हामी छौँ भनेर उपस्थिति देखाउनलाई रहरले अगाडि बढेको काङ्ग्रेसीहरू भने गगनले रिफर्म गरे पछाडि होइन, एमाले मुन्टो उचाल्नै सकेन, आफ्नै कार्य नेताको फोटो राख्न सकेन। तर गगन थापाको त र विश्वप्रकाश त तपाईँको भोट माग्ने यताउति दुई चार ठाउँ भने पनि घुम्या त देखियो त,
हो,
ओली त निस्केर हिँड्न सकेन नि त।
भनेपछि अलिकति प्लस पोइन्टै भयो नि त।
चुनाव हार्नुको होइन कुरो, हार्नु जित्नु, उसले त कम्तीमा 20 सिट बढायो क्या, 38मा 18मा टुङ्गिन्थ्यो, 20 सिट त कन्फर्म बढाएको हो गगनले। यद्यपि गगनका कमजोरीहरू पनि छन् त्यो भनौँला म, तर शेरबहादुरको तुलनामा गगनले त्यो काम गरे हुनाले 20 बढ्या हो, यो सत्य हो।
विद्रोह ढिलो भयो होइन?
विद्रोह ढिलो भयो चाँडो भएसम्म मतलब छैन, त्यो हुनुपर्ने थियो। काङ्ग्रेसलाई यति यहाँभन्दा माथि दिनु पनि हुँदैन थियो। यद्यपि म गगनले चुनाव जित्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो, दिनु पनि हुँदैन थियो।
योभन्दा बढी किन नदिनु?
किन हुँदैन थियो भने यदि यतिखेर रासपाको ठाउँमा बहुमत गगन थापाको काङ्ग्रेसले ल्याएको थियो भने नि यिनीहरू पहिलाको भन्दा 700 गुणा बढी खराब हुन्थे, किनभने हाम्रो विकल्पै छैन भन्थे।
काङ्ग्रेसहरू
अब त जनताले त गुल्टी हुँदो रहेछ भन्ने कुराको जानकारी त आयो।
हो, एमालेलाई पनि भयो।
अब मलाई रासोपा काम नलागे, रासोपाले राम्रो गरे यो 10औँ वर्ष खाओस् 20औँ वर्ष राम्रो गरे खाने त हो नि, नराम्रो गरे पनि अब चिप्लिङड्याङ त आयो, यिनको पनि त हालत त्यही हुन्छ भन्ने कुरो थाहा भयो नि त। यी पनि डल्लो बनिसके पछाडि गुड्छ भन्ने कुरो त थाहा भयो नि त।
चेप्टो पो घस्रिन्छ, डल्लो परेपछि गुड्छ भन्ने कुरो त थाहा भयो। अब भने पछाडि यो दलबाट त्यो पनि भइरहेछ।
हो हो।
यसलाई के हुन्छ भने गोल्डन वाग्ले जस्ता व्यक्ति जो शोषण गरेर आउन थाले, यिनले
अनि तपाईँ स्वर्णिम वाग्लेप्रति यति आक्रामक किन हुनुभयो एकाएक भने क्या यो चुनावपछि अर्थमन्त्री बनिसके पछाडि?
जसलाई आवश्यकताभन्दा ठुलो, मैले तपाईँलाई अर्थमन्त्री बने पछाडि होइन, बजेट भाषण गर्दाखेरि पनि पृष्ठभूमि पढन्जेलसम्म यसले केही गर्छ भन्ने आश थियो मलाई। जब बजेट प्रस्तुत गरे पछाडि यसले अर्को बजेट ल्याउँदैन भनेर त मैले त्यही गते 16 गते भनिदिएँ हो नि,
हो हो, भन्नुभएको थियो तपाईँले।
यसले अर्को बजेट ल्याउँदैन। गोल्डनलाई गोल्डन अपर्च्युनिटी छ, आएको हो, गरेन। योसँग त्यो क्षमतै छैन भने यो अहिले पनि विश्व बैङ्कको कर्मचारी नै हो क्या,
मन्त्री हुन सुहाउने मान्छे होइन नि त्यसो भए।
राख्यो भने घात हुन्छ। अब त यसलाई सरक्क हिजै राजीनामा दिनुपर्ने, हिजो राजीनामा दिँदाखेरि अलिक बढी बेइज्जत हुने भएको हुनाले लगभग अब निकट भविष्यमै खिर खानुभन्दा अगाडि नै यसको राजीनामा आउँछ। मलाई जहाँसम्म लाग्छ उसँग अलिकता मात्रै भने नि नैतिकता छ भने उसले खिर खानुभन्दा अगाडि नै राजीनामा दिन्छ
नैतिकता छ भने श्रावण 15 भन्दा अगाडि दिन्छन् त्यसो भए।
होइन। तर म 100% विश्वस्त छैन, किनभने यसको उसले त नैतिकता त हिजो काङ्ग्रेस छोड्दै दिन बेचिसक्यो, त्यागेर नैतिकता त्यागेर नै राष्ट्रमा आएको मान्छे हो। अहिले
गर्न विचारमा त अहिले उही बोकेको छ, त्यही पनि फेरि।
सुन्नु न, नैतिकता त्यागेर नै आएको हो नि त, स्वार्थी नै हो ऊ, स्वार्थपल्ट नै आएको हो।
हो हो।
भने पछाडि यो स्वार्थी मान्छेले राजीनामा दिन्छ भन्ने कुरामा त मलाई शङ्का चाहिँ छ।
अनि देउवाले केही न
तर मलाई यसले म पढेका मान्छे भन्ठान्छ भने यसलाई सबैभन्दा राम्रो कल्याणकारी के छ भने देश र उसको दुवैको भलो हुने काम भनेको गोल्डन वाग्लेले होइन अब त्यागनामा दिने, राजीनामा होइन नि, राजीखुसीले दिने भए पो राजीनामा, त्यागपत्र दिने होइन, पद त्यागपत्र लेखेर दिने, अनि त्यस पछाडि गएर आनन्दले दुलै लजमा गएर बस्ने, उसको दुलै लजमा गएर बस्ने। हेर्नुहोस् है, अब राज्यको लागि उसको जरुरी छैन र यो मान्छे काम पनि छैन, यसको पढाइको हामीलाई औचित्य पनि छैन, उसको जीवनको लागि हो त्यो काम लाग्यो, अझै काम लाग्छ, जीवनमै चलाओस्।
अनि स्वर्णिम वाग्ले जस्तो मान्छे अर्थमन्त्री हुँदा त यो देशमा अर्थतन्त्र सुधार हुन सकेन भने अब फेरि तिनले छोड्यो भने के हुन्छ भन्नेहरू पनि छन्।
ए के गर्छ त्यस्तो? ए बाबा तपाईँ टाउको नदुखाउनुहोस्। नेपालमा हेर्नुहोस् है, नेपालमा अर्थ मन्त्रालय चलाउन सक्ने क्षमता भएका मान्छे धेरै छन्, धेरै।
त धेरै असफल भयो नि बुद्ध सर, तपाईँलाई थाहा छ नि त भने
कति असफल हुने नि, असफल हुने त यस्तै बुद्धि लगाएर असफल हुने त हो नि, बुद्धि लगाउनु पऱ्यो नि सफल हुने, जनतालाई साथले दिए।
आज अर्थतन्त्र त रापमा छ, पहाड पल्ट्या छन्।
त्यस्तैले आएर गरे हो, गोल्डन वाग्ले जस्ताले गरे हो। आश जबसम्म जनतालाई आश जगाउन सकेन, जसले जनतालाई आश जगाउँदैन त्यसले जतिसुकै पढेको भए पनि अर्थतन्त्रमा सुधार गर्न सक्दैन। जसरी लेबरहरूले यो फ्याक्ट्री मेरो हो र यसले नाफा कमायो भने मेरो जीविको चल्छ भनेर इन्डस्ट्री जोगाउनलाई भित्रै दिलदेखि लागेर काम गर्छन् नि वर्कर्सहरूले, हो त्यो परिवारले इन्डस्ट्रीलाई एकदम तरक्की गरेर लिएर जान्छ,
भनेपछि अब अर्थमन्त्री
हाई लेभलमा जान्छ, उसको कमाई यताउति खाने पैसाहरू उनीहरूको सबैको कुराहरू हुन्छ, त्यसरी जान्छ है। तर ती कर्मचारीहरूले, ती फोरम्यानहरूले उनीहरूले निच मार्दै भने दिन डेलिभरी हुन्छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ कि अब अर्थमन्त्रीको कुर्सीमा बस्न लायक छैनन् अर्थमन्त्री,
यस्तो मान्छे राख्नु हुँदैन, यो त राज्यमै राख्नु हुँदैन भने यसलाई दुलै लज पठाइदिए हुन्छ।
नैतिकता गुमाइसक्यो होइन? श्रीमतीसँग बस्छन्, आराम गर्छन्।
अब बस आनन्दले, अब रिटायर 51 वर्षबाट पनि लोन स्वाइन छुटेर बस्नु पर्दैन, एकै ठाउँ बस। यो देश तिमीले बनाउने होइन, त्यो बिगार्ने हो, त्यो हामीलाई एजेन्ट चाहिएन, जाऊ तिम्रा बुढीसँग डलरमा काम अझै गर्न पाइन्छ 65 वर्षसम्म, जाऊ।
तर उहाँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीकै सल्लाहमा के अरे कर ल्याइएको हो, उहाँकै सल्लाहमा हटाइयो, अनि प्रधानमन्त्री पनि त दोषी भएन।
त्यही भएर त प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले आफ्नो इच्छाले यो फिर्ता लिएकै होइन नि, बुझ्नु भएन? यो त जनदबाबले जब सबको बिल, सब दाहगृह के सब राख्ने ठाउँ हुन्छ नि, सब गृहको शुद्ध चार्जमा 3% भ्याट लागेको बिल आउन थाले नि, त्यस पछाडि बालेन्द्र शमशेर जबराज्यू पछाडि हट्नुभयो।
अनि त्यहाँ फेरि सब गृहको त हटाएको छैन, शिक्षा र स्वास्थ्यमा मात्रै हटाएको नि अहिले त।
कस्तो कुरो भने स्वास्थ्य सम्बन्धीमा सबमा मरेको लास सब गृहमा राख्या त्यसको पनि बिल काटियो क्या 3%।
सब वाहन एम्बुलेन्समा पनि काटियो।
जन्मेदेखि मर्दासम्म कर तिर्नुपर्ने होइन?
अब सुन्नुहोस्, अब यो गोल्डन वाग्लेले यो देशको कर चुहावट कति भएको छ, त्यो चुहावटको 15% मात्रै चुहावट कमजोर गर्ने बित्तिकै जब 3% भ्याट बचाउनै पर्दैन नि, त्यो पनि के शीर्षकको उपचारको होइन, वार्षिक कति 1.5-1.5 खरबको सेल्स त हो त्यो, भ्याट बिल काटिने त्यतिकै न हो होइन। 1-1.5 खरबमा कति आउँछ? 5-7 अरब होइन। उसमा शिक्षामा 2-3 खरबको होइन बिल, 3 खरबको 3% भने 8, 9, 10 अरब होइन। ल दुईवटा गर्दा 20 अरब रुपियाँ पैसा होला। 20 अरब रुपियाँ पैसा त नेपाली जनताको जीवनस्तरलाई अलिकति मात्रै उठाइदियो भने 20 होइन 2 खरब बढ्छ। अहिले कर्मचारीहरूबाट सरकारले मोटामोटी 1 खरब 25 अरब जति राजस्व सङ्कलन गर्छ निजी तथा सरकारीबाट होइन।
हो।
15% टिडिएस अनि सिलिङको पैसा इन्कमबाट इन्कम ट्याक्स सहित गर्दाखेरि अहिले यसको ठुलो अब केही मान्छेहरूले मात्रै दिने है, जुन बैङ्कका सिओहरू भए, अनि कोही तपाईँको इन्सुरेन्स कम्पनीका सिओहरू भए, त्यस पछाडि गएर पाइलटहरू भए र अनि तपाईँको ठुला परामर्शदाताहरू भए, हेर्नुहोस् है, ती मान्छेहरू र यिनीहरूले चाहिँ तलबमा 39% सम्म ट्याक्स तिर्थे, तिनको 10% घट्या हो, अरूको त कमाइ भए पो 39 पुग्नु, ती 25 नपुग्ने मान्छेहरूको होइन, त्यो भएन। त्यसकारण उसले त्यो काम गरेन, चुहावट नियन्त्रण गर्दाखेरि त्योभन्दा बढी हुन्थ्यो। यसले त्यहाँ सोच राखेन, जनता निचोरेर जनतालाई पोस्छु भनौँ। यो त तपाईँको छ नि, गाला पोल्यो भने तिघ्रा मासु काटेर गाला टाँस्या या पलाउँछ भनेर हो मान्छे बचाउनलाई। यसले त तिघ्रो गाह्रो हो, तिघ्रा घाउ भयो भने पछाडि तिघ्रो टाल्नलाई गालो काटिदियो क्या, घाँटीको मासु झिकेर लिएर गएर तिघ्रा हालिदियो
प्रधानमन्त्री पनि जिम्मेवार भयो नि त बुद्ध सर, त्यसो भयो भने त अर्थमन्त्रीलाई मात्रै किन दोष पार्ने?
भने त मैले तपाईँलाई भनिसकेको छु त, प्रधानमन्त्रीको जिम्मेवारी हुँदैन भने क्याबिनेटमा मन्त्री असफल, असफल प्रधानमन्त्रीको सफल मन्त्री हुँदैन, सफल प्रधानमन्त्री हुनलाई के प्रधानमन्त्री हुनलाई मन्त्रीहरू असफल हुँदैन। केही मन्त्री असफल हुन सक्छन्, प्रधानमन्त्रीले सफल हुनलाई तिनलाई बेलैमा व्यवस्थापन गरेर यस्ता गोल्डन वाले जस्तालाई दुलै लज पठाइहाल्ने हो भनेदेखि होइन प्रधानमन्त्री सफल हुन सक्छन्, नत्र सक्दैनन्। यिनीहरूले के देखे भने जनताबाट कहाँबाट कमाइ हुन्छ त्यहाँबाट खोजे। हेर्नुहोस्, पैसा 20, 50, 60 अरब रुपियाँ पैसा निकाल्नलाई यिनीहरूले गाडीदेखि लिएर गएर पेट्रोलियम पदार्थमा त्यही बदमासी गरिरहेका छन्। हेर्नुहोस्, ढुवानीले गर्दाखेरि अब जनताको चुलो महँगो भएको छ। जहाँ जनताले केवल बाँच्नका निम्ति मात्रै, जस्तो किसानहरूको खेती गराइ के छ हाम्रो नेपालमा, के भन्छ त्यसलाई, निर्वाहमुखी खेती गरेर किसानहरूको जीवनस्तर माथि उठेन।
हो हो।
निर्वाहमुखी जागिर खाए पछाडि कर्मचारीको पनि लाइफ माथि उठ्दैन। अनि अनिवार्य खर्चमा बढी भए पछाडि कुनै पनि जनताको जीवनस्तर माथि उठ्दैन।
हो हो।
जहाँ जनताको जीवनस्तर माथि उठ्दैन त्यहाँ राजस्व उठ्दैन। तपाईँको देशमा आजभन्दा 10-15 वर्ष अगाडि पैसाको पहुँचहरू थिएन, जनताहरूसँग कमाइका स्रोतहरू थिएनन्, विदेश गएको थिएन। अनि त्यो भएको बेला त्यतिखेर तपाईँको 5 लाख 10 लाखमा कार आउँथे, बाटो खाली हुन्थ्यो है, हेर अनि जाऊ हो हाम्रो चोकमा बत्ती पनि राखिँदैन थियो।
हो।
10 बजीदेखि 11 बजीसम्म त्यो अफिस टाइममा अलिकति टाइट हुन्थ्यो, त्यो बेला मात्रै ट्राफिक बस्थ्यो। त्यो बेला किन जनताले गाडी चढेन? स्रोतै थिएन त, आय स्रोत, पैसा थिएन नि।
पैसा थिएन।
अहिले आय स्रोत छ र त गाडी चढ्छ भने जनताको हाई लेभल बनाइदियो भने अहिले तपाईँको 30 लाखको गाडी चढ्ने मान्छेले सरकारलाई 18 लाख कर तिर्छ हो, 30 लाखको गाडी किन्दाखेरि नयाँ गाडी किन्नेले। भने जनताको आर्थिक हैसियत बढ्यो भने 1 करोडको गाडी चढ्यो भने नि 72 लाख कर तिर्छ। यतापट्टि कहिले सोच्यो उसले? जनता ह्याप्पी, राज्य भरपुर मजबुत।
भएर जान्थ्यो कि जाँदैन थियो? जनताको आय आर्जनलाई अभिवृद्धि गर्ने र जनताको लाई के गर्नु पर्यो, अप्टिमम युटिलाइजेसन हुने गरी पैसाहरूको उसको चाहिँ खर्च गर्दाखेरि आम्दानीको तुलनामा खर्च गर्दाखेरि उसलाई खुसी आओस्। जस्तो तपाईँसँग 15,000 रुपियाँ पैसा छ अहिले गोजीमा, 15,000 20,000 रुपियाँ पैसा छ, तपाईँ 2 दिनको लागि परिवारसहित पोखरा घुम्न जाने भन्नुभयो, तर भोलि बिहान जाँदाखेरि लजा 5,000 7,000, खाँदाखेरि 10,000 सिद्धियो, जाने भाडा 5,000 सिद्धियो, 2,000 3,000 रुपियाँ पैसा जाने भाडा सिद्धियो, अब आउने भाडा बाँकी छ। अब तपाईँ 2 दिनका लागि गएको पर्सि बिहानैको गाडी पक्रिनु पऱ्यो कि परेन? नत्र त खाँदा बस्दा सिद्धिने भयो पैसा, भोलि काठमाडौँ आउने के पैसाले? अनि तपाईँलाई पोखरा गएको मजा पनि आउँदैन, तपाईँलाई खुसियाली पनि भएन।
आउँदैन। हो हो।
तपाईँले 20,000 लिएर जानुभयो र तपाईँको चाहिँ 10,000ले 8-9 हजारले एकचोटि जाने ओर्ने र बस्ने गर्ने जम्मै पैसा सिद्धियो। 2 दिन बस्नलाई तपाईँको त्यो 12,000 मात्रै खर्च भयो, 8,000 अझै बच्यो।
हो।
तपाईँलाई यहाँ आइहाल्न पनि जरुरत पनि छैन। नेक्स्ट वान डे स्टे पाउनु है, बस्नु सक्नुहुन्छ?
जस्तो अब यो केसमा सकिन्न।
बसिन्छ कि होइन? बसिन्छ कि बसिँदैन? 12,000ले पुग्यो, अझै 8,000 छ भने मजाले बसिन्छ हो। अनि यो बस्दाखेरि चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? कन्ज्युमर सरप्लस हुन्छ। अर्थात् तपाईँलाई आहा यति जाको पैसाले ट्याक्क बसेको छ, एक दिन अर्को नि बसिदिन्छु, आखिर तपाईँले 20,000 सिद्ध्याउने हो। तपाईँ एक दिन बढी बस्दाखेरि तपाईँलाई ह्याप्पिनेस बढिदियो, सकिने त कति हो? 20,000 हो। यसले तपाईँलाई के गर्छ थाहा छ? खास ठुलो खर्च होइन 20,000 रुपियाँ पैसा। अर्कोचोटि पनि साथीभाइले भन्यो भने ल जाउँ जाउँ भनेर गइहाल्नुहुन्छ।
हो।
तर तपाईँ पहिलोचोटि गएर घुम्न नपाउँदै फर्किनु भयो भने नि अर्कोबाट जान पैसा मात्रै खर्च, न केही न केही तातन जारो
उपलब्धि केही छैन।
हो। अब तपाईँलाई ह्याप्पिनेस पनि दिएन, खुसियाली पनि दिएन, अनि त्यस पछाडि गएर तपाईँलाई ऊर्जा पनि दिएन। यो कुरालाई उसले मध्यनजर राखेन। गोल्डन वालेलाई अहिले भनिदिन्छु भने मलाई केही पनि तलब सलब केही पनि दिनु पर्दैन, 22 खरबमा ठेका लिन्छु भने मेरै देशको राजस्व हो। 22 खरबमा एउटा काम सुरु गरेको छ, जसरी गरे पनि गऱ्यौ, राम्रै लाग्यो मलाई, ठिक लागेको छ होइन। महिनाको कति भनेदेखि महिना 30 लाख रुपियाँ पैसा दिने भयो होइन, 30 10 भयो होइन मासिक, भने पछाडि 40 लाख 50 लाख रुपियाँ महिनाको दिने भयो।
हो हो।
तिमीहरूले 50 लाख महिनाको भने 6 करोड रुपियाँ पैसा मात्रै उपहार बाँड्ने भयो। 365 लाख दिनको 1 लाखका दरले 3 करोड 65 लाख जाने भयो। अनि अर्को कुरो 10 लाखका दरले तिमीहरूले जम्मा 12 महिनामा कति 24 2 करोड 40 लाख भन्दाखेरि त्यही 3 करोड रुपियाँ के 3 2 5 6 करोड रुपियाँ पैसा बाँड्ने भयो होइन। 6 करोड बाँड्दाखेरि 25% त आइहाल्छ, 4.5 करोड रुपियाँ पैसाको जनतालाई लोभ देखाएको छ बिलमा। यो कन्सेप्ट मेरो पनि हो, यही हो। मैले त 36 करोड महिनाको 1 गते खोल्ने, 200 जनालाई 1 लाख दिने, दैनिक 1 लाख होइन, महिनाको 1 गते खोल्ने, 200 जनालाई 1 लाखका दरले दिने, 2 करोड जान्छ, र 10 जनालाई 10 लाखको दरले दिने एक महिनामा, त्यो भनेको 1 करोड जान्छ। 12 महिनामा 12 त्यहाँ 36 करोड जान्छ, 27 करोड रुपियाँ पैसा जनताको हातमा बाँडियो। 36 करोडमा 25% त ट्याक्स काटिन्छ, ट्याक्स काटे पछाडि 27 करोड रुपियाँ पैसा जान्छ। 27 करोड रुपियाँ पैसा लगानी गर्दाखेरि रासो 5 देखि 6 खरब रुपियाँ पैसा जोगिन्छ, बढी छली हुँदैन क्या, चुहावट रोकिन्छ। मैले उत्तरजीसँग यो कन्सेप्ट राखेरै आएको हो, अगाडि नै राखेर आएको हो, रामेश्वर हुँदै राखेर आएको हो।
जस्तो नि अब
सुन्नुहोस् है, अर्थ मन्त्रालयमा गएर म गोल्डन भए पछाडि त गएको छैन, हेर्नुहोस्। गोल्डनको बजेट लिएर आएको दिन बजेट लेख्ने बेला हामीलाई छिर्नै दिएनन्, किनभने चैता सरकार सुरु भएको, केही समय घाटाको जुग रहिहाल्यो, त्यस पछाडि सरकार द्रुत गतिमा बजेट बनाउनुतर्फ लाग्नु परिहाल्यो, किन अनि त्यति बेलाको फेरि सरकारको ऊ पनि थिएन, अत्यादेशहरूको कारणले गर्दाखेरि गडबड भइरहेको थियो होइन। त्यसपछि म त्यहाँ गइनँ, भेट्न पनि गइनँ म। अनि पछाडि यिनीहरूले अलिकति टाइट पनि गरे हेर्नुहोस् सिंहदरबार, अनि मलाई कुरेर बस्नु छैन, म गइनँ। मैले कर सचिवसँग कुरा गरेको थिएँ, उपसरकार त्यो दिनलाई उहाँ कार्यवाहक सचिव हुनुहुन्थ्यो, र मैले उत्तरजीसँग यो राम्रोसँग ब्रिफिङ गरेरै आएको हो, साह्रै राम्रो कुरो राख्नुभयो, यसो चाहिँ गर्नु पर्ला भनेर भन्नुभएको थियो होइन, ताकि बिलहरू अपडेट हुन्छ।
यो एकदम उचित कदम हो। यसपालि हेर्न 16 देखि 18 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ मिनिमम। म 18 खरब घटी हुन्छ जस्तो मलाई लाग्दैन। मैले व्यापकै भएन यस्तो यो मन्दी यो वितृष्णा भयो भने 16 खरब, नत्र आगे सालमा मिनिमम पनि 18 खरबभन्दा माथि राजस्व जान्छ। त मैले अहिले भने
18 खर्बभन्दा माथि
14 खरब 5 अरबको लक्ष्य राखेको छ, अहिलेसम्म लक्ष्य प्राप्त गरेकै छैन। लक्ष्य प्राप्त कहिले गरेको छैन नि त सरकारले। ग्यारेन्टी छ अहिलेको एटलिस्ट 125% माथि जान्छ क्या, 125% राजस्व उठ्छ अहिलेको लक्ष्यको तुलनात्मक।
लक्ष्यभन्दा माथि उठ्छ। त्यसो भए
लक्ष्य पुरा भइकन अर्को 25% बढी कन्फर्म उठ्छ। यसलाई यिनीहरूले जनतालाई अलिकति यो जुन छ नि यसलाई चाहिँ एकदम व्यापक रूपमा जनताको बिचमा लिएर गइयो भने ग्यारेन्टी छ, तपाईँको भन्सारमा चेक गर्न जानै पर्दैन, स्वयं चेक भएर आउँछ माल।
जताततै कर बढाएको छ। अनि
सुन्नु, भन्सारमा आफै चेक भएर आउँछ। यो एउटा कुरो रह्यो। म 22 खरबमा अहिले पनि ठेका लिन्छु भनेको छु क्या मैले।
तपाईँ चाहिँ 22 खरब उठाइदिनुहुन्छ राजस्व।
22 खरब अहिलेको वर्ष भर्खर सुरु भयो होइन, म 22 खरबमा लिन्छु।
तपाईँ त बजेट पनि त्यही अनुसारको ल्याउनुपर्छ भन्नुहुन्छ।
हो, ल्याउने 31 खरबको बजेट भनेकै हो नि। यो सरकार टिक्नको लागि र देश बढ्नको लागि त्यति चाहिन्छ नि, चाहिन्थ्यो। मैले त
पूर्ति कसरी गर्ने होला? पूर्ति चाहिँ कहाँबाट गर्ने?
भएको पैसा खर्च गर्नलाई ऊ छ, तपाईँले तिर्सक्नु भएछ, मैले तिर्सकेको छ। तिरेको पैसा सही ठाउँमा खर्च गर्नु त हो नि, अरू केही पनि होइन नि त।
त्यसो भए नसकिया मात्रै हुने होइन, स्रोतै नभएको होइन।
कस्तो कुरो गरेँ मैले 31 खरबको बजेटमा के भनेको थिएँ, 4 खरब रुपियाँ पैसा जनता आवास बैंक बनाउने र ग्रामीण सहरीकरण, सहरको विस्तारीकरण, शब्द यही हो मेरो, ग्रामीण सहरीकरण, सहरको विस्तारीकरण र नयाँ सहरको स्थापना, यो चारवटा मोडलमा 15 लाख घर बनाउने गरी होइन 7 वर्ष योजना बनाएर आम जनतालाई होमलेस मुक्त देश घोषणा गर्ने।
ग्रामीण सहरको विस्तारीकरण, होमलेस मुक्त देश,
मुक्त देश, घर नभएको मान्छे हुँदैन, 8 कोठे घर, फेरि बाढी पहिरो के पनि नजाने, सुविधा सम्पन्न सुरक्षित आवास, उद्देश्य यति।
8 कोठाको घर एउटा परिवारमा,
मजाले दिने, 1 करोड ऋण पनि दिने, कोही पनि हुँदैन, अनि ऋणमुक्त पनि कोही हुँदैन, 1 करोड ऋण दिने सुकुम्बासीलाई।
फेरि घर मुक्त कोही पनि हुँदैनन्। सुकुम्बासीलाई नै 1 करोड ऋण,
सुकुम्बासीलाई 7 वर्ष पछाडि 7 करोडको मालिक बनाउनु छ नि त मलाई, 15 वर्ष पछाडि
15 वर्षपछि 7 करोडको मालिक।
उसलाई 7 करोडको मालिक बनाउनु छ मैले, अहिले एक सुकै नभएको सुकुम्बासीलाई। त्यसकारण त्यो अवधारणा भनेको थिएँ एउटा। त्यसको लागि 4 खरबको जनता आवास बैंक स्थापना गर्ने, त्यसले सहरीकरण गर्छ, त्यहीँ सहरले घर बनाउँछ, घर बनाए पछाडि जनतालाई दिन्छ, घर बनाउन तिनैलाई ल्याउँछ, ज्याला पाउँछ, आफ्नै घर बनाउँदा ज्याला पाउँछ, ज्याला पाए पछाडि किस्ता तिर्छ, घरमा बस्छ किस्ता तिर्छ, ब्याज पर्दैन 1 करोडको घरमा, बचत खाता खुत्रुकीमा हाले जस्तो पैसा हो। अब यो गरेर आएर लिएर जानुपर्छ, जसले गर्दाखेरि रोजगार स्वरोजगारहरूको यति ह्वात्तै बढ्छ नि, 25 देखि 30 लाख परिवार स्वरोजगार हुन्छ। 1 लाखवटा घर बनाउनु पर्यो भने नि कम्तीमा 15 लाख मान्छे वर्षभरि त्यो निर्माण मजदुरको रूपमा देखा पर्छ, इन्भल्भ हुन्छ निर्माणमा।
ओहो।
अनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव अरू 10 लाख मान्छेलाई पर्छ, परिवारलाई। भनेको उनीहरूसँग पैसा भए पछाडि खर्च गर्नु पर्यो नि त, किराना पसल चलाउनु पर्ला, चिया बिस्कुट खुवाउनु पर्ला काम गर्ने मान्छेलाई, भोक लाग्छ त्यो दिनु पर्ला, कन्स्ट्रक्सन मेटेरियल्स बनाउनु पर्ला, त्यसको सप्लाई गर्नु पर्ला, सप्लाईका रोजगारीहरू हुन्छन्, इन्डस्ट्रीको हाई प्रोडक्सन गर्नु पर्ला, त्यसलाई थप वर्कर्सको जरुरत होला, त्यसले फेरि हाई लेभल माग्छ। यसरी इकोनोमीलाई बुम गराउन सकिन्थ्यो, बुल। योतर्फ सोचेन एउटा 4 खरब। अर्को जनतालाई स्वरोजगार बनाउनका निम्ति 3 खरब रुपियाँ पैसा छुट्याएर 10 देखि 15 लाखसम्म योजना हेरेर बिना धितो 5 वर्ष भुक्तानीको न्यून ब्याजको, लेस देन 5% भन्दा कम ब्याजको काम गर्ने पैसा उपलब्ध गराउने। हेर्नुहोस् है, यी दुईटा कामको लागि 3 खरब रुपियाँ पैसा अर्को चाहिन्थ्यो। त्यो 8 खरब कटाए पछाडि 31मा 8 कटे पछाडि कति हुन्छ? 23 खरब हुन्छ। 23 खरबको बजेट ल्याउँदाखेरि कर्मचारीलाई 1 लाख तलब खुवाउनुपर्छ भनेको थिएँ मैले, कर्मचारीलाई 1 लाख तलब खुवाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो 25 खरबभन्दा माथि राजस्व सङ्कलन हुन्थ्यो।
8 खरब त हाम्रो खर्चै होइन। जसरी हाम्रो विदेशी सञ्चित छ नि 31 खरब, हाम्रो ऋण पनि छ 31 खरब। ऋण फरफारा गरौँ भन्न पाइन्न नि। सम्पत्ति बसिरहेको छ, ऋण बसिरहेको छ, दुइटै हुन्छ त। राज्य सञ्चालन गर्ने ठाउँ, फ्याक्ट्री सञ्चालन गर्ने ठाउँ। उद्योग धन्दाहरूले मासिक ब्याज मात्रै त्रैमासिक रूपमा ब्याज मात्रै बुझाउँछन्, कहिले पनि किस्ता तिर्दैनन्, साउ घटाउँदैनन्। साउ कसले घटाउँछ? गाडी किन्नेले घटाउँछ। साउ कसले घटाउँछ? टर्म लोन लिनेले घटाउँछ। साउ कसले घटाउँछ? घर किन्नेले घटाउँछ। हो हो। अनि यो साउ घटाउने अनि अथवा एजुकेसन लोन ल्या मान्छेले साउसहित ब्याज र साउ घटाउँदै ल्याउनुपर्छ। निश्चित अवधिमा त्यो लोन क्लोज हुनुपर्छ, तर बिजनेस लोन हरेक 2-2 वर्षमा बढ्नुपर्छ इकोनोमी चलायमान हुनलाई।
हो,
हेर्नुहोस्, अब यो कुरो गोल्डन वालेले गरे तपाईँले थाहा पाउनुभयो।
छैन।
अनि गर्यो, उसले के गर्यो? उसले बाँकी रहेको जनता छोरालाई उसले सरकारी स्कुलमा छोराछोरी पढाउँदाखेरि उनीहरू क्यापेबल नहुने भए र उनीहरूको क्षमता पनि अभिवृद्धि नहुने भयो। त्यसकारण छोराछोरीलाई चाहिँ अलिकति राम्रो शिक्षा दिनका निम्ति बोर्डिङ स्कुल नै पठाउन पर्ने भयो भन्ने कुरा नेपाली जनताले बुझिसक्यो। र गाडीको ड्राइभर हुने बित्तिकै, मलेसियाको भिसा झर्ने बित्तिकै, दुबईको टिकट काट्ने बित्तिकै, काठमाडौँमा मकै पोल्ने बित्तिकै, मकै पोलेर बेच्ने बित्तिकै छोराछोरीलाई लिएर आएर बोर्डिङ दर्ता गरायो। अब यो बालनको र गोल्डन वालेको बुद्धि कस्तो, बोर्डिङ स्कुलमा धनीको छोरो मात्रै पढ्छ, कहाँ गरिबले बोर्डिङ पढाइछ भन्ठान्छ बाबा उसको बाउ जस्तै भन्ठान्छ, यिनीहरूको बाउ जस्तोले मात्रै बोर्डिङ पढाएको, उनीहरूका पाला यिनीहरूले बोर्डिङ पढ्दाखेरि हो।
अहिले त गरिबका छोराछोरी पनि त पढ्छन् नि, ऋण जोखो गरेर पनि पढाउँछन् नि।
अहिले त सबै बढी गरिबको छोरो छ त अहिले त आधीभन्दा बढी त गरिबको छोराले बोर्डिङमा पढाएको छ भने त्यो 3% कर लगाउनु पर्छ भने पछाडि कति दूरदृष्टि भएको रहेछ त गोल्डन वागले, कति बनाउने। पहिला लिएर गएर जनतालाई सेवा देऊ, चुहावट रोक, सरकारी विद्यालयको स्तर गुणस्तरलाई कसरी अगाडि बढाउन सकिन्छ। मैले 1 लाख रुपियाँ तलब भने नि त्यो दिएर प्रडक्ट निकाल। अब तलब दिन खुवाउनलाई गाह्रो हुन्छ भने जनतालाई भन सेवा यति बढिरहेको छु, यही पैसाले कि सेवा घटाउनु पर्ने भयो, होइन भने तपाईँले 2-4% सेक्रिफाइस गर्नुपर्ने भयो ट्याक्समा भने पछाडि यो सेवा घटाउनु पाइँदैन, बरु हामी पैसा तिर्छौँ, तिरिहाल्छ नि जनताले।
जस्तो एउटा प्रसङ्ग जस्तो नि अहिले पछिल्लो समयमा चौतर्फी चर्चामा रहेको विषय जसरी राजनीतिक वृत्तमा चाहिँ अलि अगाडिसम्म चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीको टकरावले र पछिल्लो समयमा रवि र बालेन के अरे रवि र स्वर्णिम बीचको भेटवार्ताले फेरि राजनीतिक वृत्तमा अर्को चर्चाले प्रवेश भएको छ कि प्रधानमन्त्रीको
यो एउटा कुरो के भने शङ्काको ठाउँ राख्नुपर्छ होइन।
विकल्प खोज्न थालेका छन्।
ए विकल्प खोज्न थाले होइन, विकल्प बनाउन थाले हो, खोज्न थाले होइन।
कसलाई? स्वर्णिमलाई?
त्यो भारत गएर आए पछाडि फुलमाला लाएर चराएको हो गोल्डन वा के हाम्रो उग्र महत्त्वाकांक्षी
गोल्डन वागले, रवि लामिछाने,
होइन, बालनपति, राष्ट्रिय स्वतन्त्र पार्टीका बालनपति, सभापति होइन बालनपति,
बालेनपति, सभापति नभन्ने।
श्रीमतीका नाममा सम्पत्ति, रवि लामिछाने रासोपाको होइन बालनको पति। केही गर्नु मिल्दैन क्या, ठुलो मान्छे त हो नि उही। श्रीमतीका नाममा सम्पत्ति अनि त्यसको पति कस्तो होला, त्यसको गति समाज थाहा छ नि तपाईँलाई हो।
भनेको रविले सक्दैनन् भन्न खोज्नु भयो होइन?
तर ठुलो मान्छे हो रविलाई होइन, यो उग्र महत्त्वाकांक्षा भएको हुनाले रविको त्यो महत्त्वाकांक्षा जागेको भन्ने कुरामा शङ्का गर्ने ठाउँ छ।
रविले सक्दैनन्।
किनभने रवि पक्षधरहरूले बालेनलाई रासोपा चाहिएको छैन, रवि पक्षधरहरूलाई बालेन काउसो कसरी हटाउने भन्ने कुराको यिनीहरूभित्रको क्रियाकलाप देखिन्छ
अहिले झन् उत्कर्षमा आएको छ कुरा।
होइन, त्यो देखिन्छ। गोल्डन त्यसमध्येको एकजना पात्र पनि हो, हेर्नुहोस् है। अब गोल्डनको फेरि अर्को छ, फेरि त्यो ओली प्रविधिको। ओली के गर्थ्यो भनेदेखि उसलाई र उसलाई दुइटालाई जगाए पछाडि आफू जाने, आफू अगाडि आउनुलाई दुइटालाई जुदाउने हुन्थ्यो नि।
छिर्के दाउ हेरिराखे होइन के अरे स्वर्णिमले अहिले चाहिँ दुईटालाई लडाएर आफू
हो होइन, त्यो गरे पछाडि अब एउटा कुरो बालेन काम कमजोर भयो र रवि लामिछानेको मुद्दा रह्यो भने मभन्दा पढे लेखे मान्छे छैन भन्छ।
आफ्नो
ए गोल्डेन, अब मेरो काम के हो भने तँलाई दुलै लज पठाउने हो। जबसम्म नेपाल बस्छस् घात हुन्छ, हामीले चिनिसक्यौँ तँलाई, तेरा अवसरहरू पाइसकेस् तैँले पटक पटक, त्यो अवसरमा पर्फर्मेन्स छैन होइन। हामीलाई शङ्काका वातावरण बढिराख्यो गोल्डन वाग्लेले। त्यसकारण गोल्डन वाग्लेलाई अब सरक्क लाएर दुलै लजमा सुरक्षित अवतरण गराउनुपर्छ।
सुरक्षित।
उसकै दुलै लजमा यो देशको लागि जरुरी छैन। अब ऊ प्रमाणित भइसक्यो, अब यो देशको लागि काम लाग्ने होइन। जस्तो शेरचन्द ओली फेरि फर्केर आएर देश बनाउँछन् भन्नेमा हामीलाई विश्वास छैन नि, त्यसै गरी गोल्डन वाग्ले राखेर रासोपा माथि जान्छ भन्ने ठाउँ छैन।
दोस्तो संवादको अन्तिम अन्तिमतिर छौँ। यति बेला विदेशमा रहेका नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा विज्ञप्ति जारी गरेर भन्नुभएको छ, म नेपाल फर्कँदैछु र सरकार प्रतिशोधपूर्ण ढङ्गले अगाडि नबढोस्। सम्भवतः उनले भनेका हुन् मलाई एयरपोर्टबाट पक्राउ नगरियोस्, हैन?
एउटा कुरो के छ भने व्हाइट बडीको लाजले मुख देखाउन नसकेर गएको हो।
होइन उनले भने
मलाई एयरपोर्ट आएर ओर्लिसक्दाखेरि पनि त्यो आउँछ भन्ने विश्वास लाग्दैन मलाई। त्यो आउनु पनि पर्दैन, मलाई चाहिँदा पनि चाहिँदैन होइन।
किन नआउनु, आफ्नो देश त आइहाल्छन् नि।
चाहे के आफ्नो देश नि, जसले यो देशलाई बिजोग बनायो त्यसको के को देश नि, उसको देश चोरेर खाने को त त्यत्रा नोट डढ्या घरको डढ्या नोटको साउ, डढ्या नोटको साउ
अनि शेरबहादुर देउवा त्यति बेइमान हुन् भने शेरबहादुर देउवा अनि श्रीमतीको कारण भन्छन् सबै, अनि आर्जु राणाको कारणले बदनामी धेरै भयो भने।
जेसुकै होइन, आर्जुको कारणले होस् कि त्यस छोराको कारणले होस्, तिनीहरूको सौदी त त्यही शेरबहादुरको कारण हो नि त।
हो,
फेरि त्यो नाम छोडिदिनुहोस्, त्यसलाई थाहा छैन भन्न मिल्दैन क्या,
हालिमुहाली जसले गरे पनि म्यान पावरफुलमा त
पावरै उसको हो त। स्वाइलले भने जे भन्यो त्यही माने पछाडि अनि स्वाइलले बेच्या भन्ने कुरो त्यसलाई थाहा छैन
हो।
कि जहिले पनि निराका बेला बुढी रौसी आउँदै बुढीले लोलीलाई बुढी औँलो थिचाउँदै गरे हो। जनक साँचो खोसेर लिएर गएर सेपको पैसा अलिअलि गरेर ताने हो।
होइन बुढेसकालमा यसरी नखेद्नु नि क्या अब देउबालाई, चैनका साथ देशमा आउन दिनुहोस्।
छर्दैन त्यस्ता पत्रुलाई खेल्नु के काल र समय भनिँदैन कि पत्रु हो। अहिले रावण मर्या कति वर्ष भयो
धेरै भयो होला नि, धेरै भयो नि।
तैपनि हामी राक्षस भनिरहेछौँ त।
हो
राणा शासनहरूमा राणाहरूलाई देख्ने बित्तिकै तानाशाह सामन्ती भन्छौँ होइन। आज त 3 पुस्ता मुनिको त्यति बेलाको नाति जनरल पशुपति शमशेर उनकै पनि पणाति पुस्ता निस्किने बेला भइसक्यो हो भने अहिले पनि हामी राणाहरूलाई के भनिरहेछौँ?
हो।
गलत गलत हुन्छ, त्यो मान्छे मान्नुपर्छ भन्ने छैन, मान्दैन, किन मान्ने?
भनेको सरकारले पक्राउ गर्न सक्छ होइन एयरपोर्टबाटै? त्यसो भए
अब सरकारले पक्राउ गर्न पनि सक्ला, पक्राउ शेरबहादुर यहाँ आउँछ भने नि उसले च्यानल हिजो च्यानल मिलाएर घरमै पासपोर्ट लिएर आनन्दले 6 महिना विदेश गएर बस्ने ठाउँ र इन्टरपोलमा पनि रिपोर्ट नहुने व्यवस्था मिलाउन सक्ने शेरबहादुर यहाँ आएपछि पनि बस्नै परे पनि केही समय बसे पछाडि विष्णु पौडेल जस्तो छुट्ने वातावरण नबनाइकन ऊ आएको आउँदैन, ऊ आउँदैन, आउँदैन।
वातावरण नभइकन आउँदैन होइन। जस्तो आज बीपी स्मृति दिवस पनि हो होइन, जसरी आज नेपाली काङ्ग्रेस जुन परिस्थितिका साथ गुज्रिरहेको छ, अलग अलग कार्यक्रम पनि गर्यो उसले, गगनको छुट्टै कार्यक्रम, पूर्णबहादुरको छुट्टै कार्यक्रम, यो अभिगत किन हुँदैछ यसरी बढारी?
यसपालि चाहिँ यो बीपी स्मृति दिवस छ नि, यसलाई चाहिँ बीपी स्मृति होलिडे मनाउनु पर्थ्यो,
होलिडे बिदा किन?
बिदा मनाइदिए भए हुन्थ्यो सबैभन्दा राम्रो। अहिलेको अवस्था त्यो हरिबिजोग भएको बीपीको नामबाट बिजोग भएको पहिलो साललाई बीपीलाई सम्झना गर्दै बीपी स्मृति होलिडे मनाएको भए धेरै राम्रो हुन्थ्यो।
त्यो त अपमान हुन्छ नि त, उहाँको के गल्ती त, बीपीको के गल्ती
के को नाम लिइकन होलिडे राखिन्छु त,
होइन? त्यो त बीपी
स्मृति होलिडे त्यति राखे भए पुग्थ्यो, त्यो अर्को त्यो राख्नै पर्थ्यो।
एक वर्षलाई बिदा
किनभने बीपीको मार्गमा यिनीहरू नहिँडे पछाडि त्यो किन चाहियो भने नि जसको मार्गदर्शनलाई जसले त्याग्यो त्यसले एक छाकीको दिन कपाल नघौरिकन मासु चिउरा लुड्याउने छोराले सराध्या दिन बिहानै उठेर नुहाएर पिण्ड बटार्नु जरुरी छैन क्या।
होइन काङ्ग्रेस साँच्ची नै बडो महत्त्वपूर्ण कुरा हो तपाईँले। एक छाकाको दिन चाहिँ मासु चिउरा खाने, भोलिपल्ट चाहिँ पिण्ड बटार्ने होइन।
मासु चिउरा खाएर बिहान नुहाइ धुवाइ गरेर पिण्ड बटार्नुको अर्थ छैन के
यो महत्त्वपूर्ण सन्देश पनि हो होइन काङ्ग्रेसीहरूका लागि।
हो।
भनेपछि काङ्ग्रेस अब सुध्रिने लाइनमा देखिएन नि त्यसो भए।
आउला सुध्रिन्छ, बेला आउँछ, तर अहिलेलाई तिमीहरूले चुरफुरुक नगरे हुन्छ भन्ने
तर एउटा समूह त मान्दै मान्दैन अनि गगनलाई फेरि
नमाने त्यो कति नटरे बस्छ त भने कस्तो कुरो गरे।
छुट्टै पार्टी राष्ट्रिय काङ्ग्रेस बनाउने रे अनि।
ए बाबा दाजुभाइ भिन्न भएर बसिन्छ, त्यो ठुलो कुरै होइन नि। त्यो राष्ट्रिय काङ्ग्रेस अर्को खोलन, यो देशमा भएका कसैले नयाँ खोले दल तिनवटा दलबाट चौथो दललाई भोट हालेनन्। ए बाबा काङ्ग्रेसलाई म भनिदिन्छु अझै
काङ्ग्रेस अब उँभो लाग्न के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् क्या।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो हामी यहाँ सुन्नुहोस्, हामी मेरो बुवाहरू तिनजना बुवाहरूबाट 7जना दाजुभाइ थियौँ।
तपाईँको पुरानो पार्टी पनि हो नि त।
अलिकति मैले एक स्टेप माथि गएर भने है, एकदम 3जना दाजुभाइहरूबाट 7जना चाहिँ हामी दाजुभाइ थियौँ।
छुट्यौँ अब।
7जना दाजुभाइ मध्ये गैरपालिकामा बिहा गर्ने चाहिँ म एउटा मात्रै हो, गैरपालिकामा, बुझ्नु भएन होइन?
गैरपालिका।
गैरपालिकामा गएर बिहे गर्ने भनेको म एउटा मात्रै हो। 6वटाको मेरै पालिकामा बिहा भएको छ दाजुभाइको। ती 6वटामा भएका मेरा भाउजू बुहारीका बा आमा भनेका सासु ससुरा जेठान हुन् कि होइनन्?
हुन्।
हुन् हुन् कि होइनन्?
हो। हुन्।
ढुक्क हुनुहोस् है तपाईँले। त्यो देउपुर भन्ने ठाउँमा त 5वटा परिवार छन्। अब मैले सुने पनि राम्रै लाग्छ, मैले गफ गरेँ, मैले दिएको काङ्ग्रेसलाई सम्झाउनलाई भने मैले। नेपाली काङ्ग्रेसको उम्मेदवार थिएन, कलममा भोट हाल्न पर्ने थियो मेयरमा। मेरा अधिकांश ससुरालीहरू जम्मै काङ्ग्रेस, प्राय जम्मै काङ्ग्रेस, एक दुईजना एमालेमा पनि छन् है, अरू जम्मै काङ्ग्रेस। हेर्नुहोस्, अधिकांश काङ्ग्रेसी पृष्ठभूमि भएका।
हो।
यहाँ सुन्नुहोस्, त्यो भएपछि के भने थाहा छ, मैले मेरो छोराको बिहे गर्ने बेला यतिको केटालाई केटी दिने मान्छे छ कि छैन, ल भन्नु ससुराबा, खोज्नुहोस् मान्छे भनेर मैले भाइका ससुरालाई सोधेँ, बुझ्नु भएन? त्यसो भने पछाडि यतिको केटालाई त 50वटी साइड लाएर अगाडि राख्छु, छानेर बिहे गरोस् बाबु यसले, ल 40वटी 50वटी छानेर मध्येमा छानोस्, ल ल दिने भनेर भने। त्यस पछाडि तिमीलाई बुढा दिन्छौ तिमीले, चुनावमा मतपत्रमा मतपत्र सरकारले दिएको, छाप लाउने छाप सरकारले दिएको, चुनाव चिन्ह मेरो, त्यसमा छाप हान्न तिमीले सकेनौ। 22 वर्ष पढाएर हुर्काएकी छोरी चाहिँ तिमी छानी छानी दिने मेरो छोरालाई, छानी छानी कति नि तिमीलाई छोरी दिन सक्ने, भोट दिन नसक्ने, के भन्छौ भनेर पो यो कुरो राखेँ त मैले, थाहा छ? त्यो दुइटै वडामा एउटा नि भोट थिएन क्या मेरो
ए
ससुराली भएका वडामा, दुइटै वडामा एउटा नि भोट थिएन मेरो। अब म बेजती भने तपाईँले सुन्नुहोस्, म तपाईँलाई भन्छु, नेपालको राजनीति भन्दैछु मैले, त्यो भोट आएन, हालेनन्। किन थाहा छ? उनीहरूले आफ्नो उम्मेदवार नहुँदाखेरि पनि पार्टीले अराएको ठाउँमा गएर भोट हाले, अर्थात् कलममा लिएर गएर भोट हाले।
ओके।
किन थाहा छ? जित्ने होइन, किन दिने? ए ज्वाइँलाई भोट दिएनन् ससुराले, छोरी दिनेलाई छोरी दिए, भोट दिएनन् ज्वाइँलाई।
भोट दिएन।
ए काङ्ग्रेसी हो, तिमीहरू हार्ने भए पछाडि भोट चाहिँ कसले हाल्छ भन भन, पार्टी फुटाएर गयो भने भोट चाहिँ कसले दिन्छ तिमीहरूलाई?
कसैले दिँदैन, त्यसै सकियो, त्यसै सकिहाल्यो नि होइन।
आउँछ?
ओके,
अनि यिनीहरू जे गर्छन् गरून् न, रडाको के गर्छ मलाई हेर बुझ,
केही फरक पर्दैन होइन। मेरो ससुरालीको कहानी सुनेर तिमीहरू सुध्र्यौ भन्ने तपाईँको सुझाव हो।
हुने नि त्यही हो त। यसपालि तपाईँले मलाई मात्रै भन्नु होइन के तपाईँले, यो मैले मात्रै भोट ल्याएको होइन, नेपाली ट्रेड हो यो।
ओके।
सुन्नुहोस्, नेपाली ट्रेड किन थाहा छ तपाईँलाई? रासोपालाई 68,000ले भोट हाले बालनलाई, निकटतम प्रतिद्वन्द्वी भन्ने बित्तिकै कस कहाँ गयो भोट? ओली कहाँ। ओली कहाँ आउँदा कति भयो? 18,000। त्यहाँको तेस्रो व्यक्ति काङ्ग्रेस कति? चौथो व्यक्ति माओवादी अर्थात् रञ्जित तामाङ, त्यो भोट कति?
रञ्जित तामाङ।
सेकेन्ड त ओली, ओली त 18। त्यस पछाडिको अर्को भन्नुहोस्, माटो पार्टी त्यहाँ थियो, अरू कति उम्मेदवार थिए, कसलाई आयो? विथ युवराज सङ्ग्रौला थिए त्यहाँ देवराज घिमिरेको ठाउँमा, हो हाम्रो के अरे त्यो उपसभामुख इन्दिरा राणा हुँदाखेरि इन्दिरा राणाको कति 25% भन्दा तल देवराज, देवराजको ठाउँमा युवराजलाई भोट खोइ, ऋषि धमला सबै कुरा गर्दै होइन गएर ऊ पनि बोधिया छ, जम्मै गरे हो, भोट खोइ।
इन्दिरा राणामा।
नेपाली जनताले उत्कृष्ट दुईटा तिनवटा पार्टीहरूदेखि बाहेक कार्यकर्ता भएकाले राष्ट्रिय पार्टीसम्म हुन सक्ने क्षमता राख्छ, नत्र कुनै उत्कृष्ट दुई दलभन्दा तेस्रो दलमा गएर भोट हाल्दैन।
हस्,
अब पार्टी कति खोल्छौ खोला, बढ्दिने होइन।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।